न्यायालयमा 32 वर्ष बिताएर प्रधान न्यायाधीश सुशीला कार्की आजदेखि अवकाश जीवन बिताउँदै हुनुहुन्छ। कार्की सर्वोच्च अदालतको पहिलो महिला प्रधान न्यायाधीश र महाअभियोग प्रस्ताव झेल्ने पनि पहिलो प्रधान न्यायाधीश हुनुहुन्छ। भ्रष्टाचारका मुद्दालाई पहिलो प्राथमिकता दिँदै आउनुभएकी प्रधान न्यायाधीश कार्कीको कार्यकालको अन्त्यतिर कार्यपालिका र व्यवस्थापिकासँग चर्को अन्तर्द्वन्द्व देखियो र उहाँमाथि महाअभियोगसम्म लगाउन खोजियो। व्यवस्थापिका संसदमा महाअभियोग दर्ता हुँदै गर्दा कार्की भ्रष्टाचारसँग जोडिएको एउटा चर्चित मुद्दाको फैसलामा हुनुहुन्थ्यो। महाअभियोग प्रस्ताव दर्ता भएपछि स्वत निलम्बनमा पर्नुभएकी कार्कीलाई त्यही अदालतले महाअभियोगसँग सम्बन्धित काम कारबाही तत्काल अगाडि नबढाउन र कार्कीलाई तुरुन्तै अदालतमा हाजिर हुन अन्तरिम आदेश जारी भयो र कार्यकाल सकिन एक महिना बाँकी रहेकाले त्यस दिनदेखि कार्कीले कुनै पनि मुद्दाको सुनवाई नगरेर सामान्य प्रशासनिक काम मात्रै गरेर बिदा हुनुभएको छ। कार्कीलाई अदालतमा गुटबन्दी गरेको, न्याय सम्पादन स्वतन्त्र रूपमा नगरेको, कार्यपालिकाको अधिकारमाथि हस्तक्षेप गरेको आरोपसहित महाअभियोग प्रस्ताव दर्ता गरेका राजनीतिक दलहरूले नै अवकाश पाउने अन्तिम दिन उहाँमाथि लगाएको महाअभियोग प्रस्ताव फिर्ता लिए। त्यसो भए कार्कीमाथि किन लगाइएको थियो महाअभियोगको प्रस्ताव? संविधान अनुसार महाअभियोग लगाउँदा स्वतन्त्र न्यायपालिकाको हस्तक्षेप कसरी भयो? के सत्तारूढ दलहरूले भने जस्तै उहाँले अदालतमा गुटबन्दी नै चलाउनु भएको हो या कार्यकारीले भने जस्तै प्रधान न्यायाधीशले अधिकार क्षेत्रमाथि हमला गर्नुभएको हो? स्वतन्त्र न्यायपालिकाको कुरा संविधानमा मात्र सीमित गरेर पुग्छ? किन राजनीतिक दलहरू अदालतले आफ्नो गोटी बनाउन चाहन्छन्? कार्कीले महाअभियोग प्रस्तावपछि किन सुनवाई गर्नु भएन? के स्वतन्त्र अदालत बाहिर देखाउने दाँत मात्र हो? यिनै प्रश्नको जवाब खोज्न आजैदेखि अवकाश प्राप्त प्रधान न्यायाधीश सुशीला कार्की टफ टकमा हुनुहुन्छ। श्रीमान, स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
म ठिकै छु।
आज मैले पनि कालो कोट लगाएर आएको छु श्रीमान। बहस कहाँबाट सुरु गरौँ?
अब यहाँले जस्तो जिज्ञासा राख्नुहुन्छ त्यहीँबाट सुरु गरौँ।
महाअभियोगको मुद्दामा पछि आउँछु। कति हलुङ्गो भएको छ टाउको? झन्डै झन्डै 32 वर्षको सेवाको भारी त छँदै थियो। हिजोबाट महाअभियोगको प्रस्ताव पनि फिर्ता लिए, होइन?
हजुर, फिर्ता लियो। मैले चिठी पाएँ।
कस्तो महसुस गर्दै हुनुहुन्छ यतिका वर्ष?
मलाई महाअभियोग लगाउँदाखेरि।